दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामी निकै महत्त्वपूर्ण समाचार रहेको छ, किनभने देशमा अब सरकार कसरी बन्छ, प्रधानमन्त्री बन्न लागेका बालेन शाहलाई कसले रोक्न खोज्दैछ, आखिर राजसभाभित्र टुटफुटको सङ्घर्ष आएको छैन, यी र यस्तै टिपका टिप्पणीहरू चलिरहेका छन् गाउँ गाउँ ठाउँमा, सहरदेखि बजारसम्म। आखिर वास्तविकता के हो त र कहिले बन्दैछन् बालेन शाह प्रधानमन्त्री, यस सम्बन्धमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। उता प्रचण्डले खेदो खन्न थालेका छन्। प्रचण्डले पनि विभिन्न लालछना लाइरहेका छन्, तर प्रचण्डले लालछना लाए तापनि प्रचण्ड केपी ओली फेरि पार्टी गठन गर्ने र एउटै पार्टी बनाउने कसरतमा जुटिरहेका छन्। के अब कम्युनिस्टहरू एक भएर अघि जान सक्लान्? यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। उता डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री बन्ने हल्लाबारे राजसभाभित्र के भइरहेको छ र नरेन्द्र मोदीले दिए यस्तो सन्देश, यो भने समयले बताउनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी हुने एनएफलेक्स समितिमा रेणु दाहालले गर्नेछिन् सम्बोधन। तेल बोकेको ट्याङ्क आक्रमण, एकजनाको मृत्यु, 25 लाख ठगेको अभियोगमा दुईजना पक्राउ। खाडी क्षेत्रको तनावले भविष्यमा भू राजनीतिक सङ्कट निम्त्याउन सक्छ शङ्कर पोखरेल। मकवानपुरको मनमहरियामा प्रहरी र लागु औषध सेवनकर्ता बीच झडप। गोकुल बास्कोटाको टिप्पणी, कम्युनिस्ट सकिएको त छैन तर नसकिए अर्को पल्ट सकिनेछ। चीनको टु सेन्समा विश्वको दोस्रो ठूलो अर्थतन्त्रको कुल बाटोमा चीन सबैभन्दा विश्वमा टप हुने सम्भावना। हार स्वीकार्दै केपी शर्मा ओलीले भने जनताको फैसला शिरोधार्य छ। नेपाल दुई शक्ति राष्ट्र बीचको चेपुवा होइन, गतिशील पुल बन्नुपर्छ, डाक्टर बाबुराम भट्टराई। कम्युनिस्टलाई इतिहासकै ठूलो धक्का। यस्तो छ 2015 देखि 2082 सम्मको सबै कुराहरू। प्रत्यक्षतर्फ 60 वर्ष माथिका 11 जनाले जिते प्रतिनिधि सभा सदस्य, कुन दलका कतिजना छन् त? निर्वाचन आयोगले समानुपातिक तर्फको सिट संख्या अझै यकिन गर्न सकेन। धन्यवाद पत्र लिएर बिदा भए निर्वाचन प्रहरी। सोभिता गौतमले पेश गरिन् आफ्नो खर्च विवरण। आयोगद्वारा मातृका यादवलाई निर्वाचित भएको घोषणा। माथिल्लो ठुलो खोला जलविद्युत आयोजनाले थाल्यो परीक्षण उत्पादन। अनिसा विकको हत्या छानबिन गरेर दोषीलाई कारवाही गर्न प्रचण्डको माग। कालो सूचीमा उम्मेद्वार धनुषाको मनोनयन रद्द। उदयपुरमा चुनावी चुनाव र चुनौती उस्तै देखियो। इनिसा हत्या प्रकरणको थप अनुसन्धान सीआईबीले गर्ने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। हार स्वीकार्दै केपी शर्मा ओलीले भने जनताको फैसला शिरोधार्य हुनेछ। हालै सम्पन्न निर्वाचनको प्रारम्भिक नतिजा र आफ्नो पार्टीले अनअपेक्षित हारको रेट हासिल गरिसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हार स्वीकार गरेका छन्। सार्वजनिक प्रतिक्रिया दिन उनले सामाजिक सञ्जाल फेसबुक मार्फत एक सन्देश जारी गर्दै निर्वाचनमा आफू र आफ्नो पार्टीले सोचे जस्तो परिणाम प्राप्त गर्न नसकेको स्वीकार गरेका छन्। लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने बताउँदै ओलीले प्राप्त जनमतलाई पूर्ण सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचनको परिणाम आफ्नो पक्षमा नआए पनि पार्टीको चुनाव चिन्ह सूर्यमा मतदान गर्ने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, शुभेच्छकहरूलाई उनले विशेष धन्यवाद दिएका छन्। कठिन परिस्थितिमा पनि साथ दिने समर्थकहरूको विश्वास नै आफ्नो मुख्य शक्ति भएको उल्लेख गर्दै ओलीले जनताप्रति सेवाभाव र प्रतिबद्धतामा कुनै कमी आउन नदिने बताएका छन्। हारबाट विचलित नभई आगामी दिनमा पनि जनताकै बीचमा रहेर काम गर्ने र यो सम्बन्धलाई अझ बलियो बनाउने केपी शर्मा ओलीको भनाइ छ। निर्वाचन अनपेक्षित सफलता नमिल्ने पनि होइन, मिल्छ, तर अहिले यस्तो हुन सक्यो, केपी शर्मा ओलीको भनाइ। अभ्यासको रूपमा लिँदै ओलीले आगामी राजनैतिक यात्रालाई थप सक्रिय बनाउने संकेत गरेका छन्। फेसबुक पोस्टको अन्त्यमा उनले हृदयदेखि नै सबै समर्थकहरूलाई आभार व्यक्त गर्दै चुनाव परिणामले पार्टीको जनसेवाको यात्रालाई नरोक्ने बताएका छन्। जसरी पनि अहिले हार्यो भनेर कुनै पनि विचलित नहुने, आफ्नो दिन आउने र त्यो दिन आएपछि फेरि जनतालाई काम गरेर देखाउने बताएका छन्। अझै जनतालाई अझै काम गरेर देखाउने हो, जनतासँग आत्तिने होइन। जनता अहिले रिसले अरू कसैलाई दिए होलान्, अरू कसैलाई समर्थन गरे होलान्, तर जित आफ्नै पक्षमा हुने र पछि आफूले नै जित निकाल्ने।
जित निकाल्ने केपी शर्मा ओलीको भनाइरहेको छ। बालेनलाई अद्भुतपूर्ण बहुमत उपयोगको काम गर्न सक्लान् कि नसक्लान् उनलाई निकै चुनौती देखिएको छ। बालेन शाहलाई यति बहुमत मिलेको छ कि 2 सिट मात्र कम छ 2/3को लागि। यस्तो बहुमत मिलिरहँदा अब बालेन शाहले काम गरेर देखाउनु पर्ने भन्दै सबैले सामाजिक सञ्जालमा आआफ्नो विचार व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अनुभूतपूर्ण बहुमत प्राप्त गरेको छ। 2/3का लागि 2 सिट कम सहित 182 सिट प्राप्त गरेको रासपाले सरकार निर्माण गर्दैछ। रासपाले निर्माण गर्ने सरकारका लागि कस्ता चुनौती छन् त? प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फ गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 182, काङ्ग्रेसले 38, एमाले 25, नेकपाले 17, श्रम संस्कृतिले 7 र राप्रपाले 5 सिट सहित स्वतन्त्र सांसदको उपस्थित हुने देखिएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको सिट टुङ्गोमा लगाएपछि यसबारे अन्य विषयमा पनि थप प्रश्न हुनेछ। यद्यपि रासपाले अभूतपूर्व बहुमतको सरकार निर्माण गर्नेमा भने कुनै शङ्का छैन। कस्तो छ त अब रासपाको सरकारलाई कस्ता छन् चुनौती? 1. सहकारी पीडित बचत फिर्ता। सहकारी पीडितहरू धेरै छन्। साना सहकारी पीडितको बचत फिर्ता सरकार निर्माणको 100 दिनमा गर्ने रासपाले बाचापत्रमा लेखेको छ। राज्य कोषबाट रकम फिर्ता गर्ने वा पीडकबाट भराउने यस विषयमा प्रश्न देखिन्न। सहकारी पीडितले पनि रासपा सरकारले आफ्नो माग सुन्ने अपेक्षा गरिसकेका छन्। यो विषय धेरै जटिल देखिन्छ। सुकुम्बासी समस्याको समाधान। सुकुम्बासीको समस्या नेपालमा धेरै छ। मानिसहरू धेरै लामो समयदेखि बसोबास गरिरहेका छन्, तर जग्गाको स्वामित्व उनीहरूको हातमा छैन। यो संख्या काठमाडौँदेखि धेरै क्षेत्रहरूमा विरासत देखिएको छ। यस्तोमा पीडितहरूले जग्गाको स्वामित्व अपेक्षा अनुसार सुकुम्बासीलाई जग्गा पूर्जाको अपेक्षा गरिरहेका छन्। उसै पनि रासपाले प्रधानमन्त्रीका लागि अघि सारेका बालेन्द्र शाह बालेनले चुनावी दौडको क्रममा झापामा सुकुम्बासीहरूका प्रश्नको सामना तीखो ढंगले गरेका थिए। यो विषय पनि समाधान गर्नुपर्ने र चुनौतीपूर्ण हुने ठानिएको छ। जेनजी जाँचबुझ आयोगको प्रतिवेदन कार्यालय। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगले प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने स्थिति छ। कारबाही गर्दा रासपाकै 9 जना सांसद नै पर्ने दावी गरिन्छ। यस्तोमा रासपा सरकारले जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बाध्यता सहित कार्यान्वयन गर्नुपर्ने ठूलो चुनौती देखिएको छ। सुशासनको जग बसाल्ने चुनौती। नेपालमा लामो समयदेखि भ्रष्टाचार र सुशासनको खडेरी प्राप्त देखिन्छ। सुशासन र भ्रष्टाचार अन्त्यका लागि चलिरहेको मुद्दाको समाधान कसरी होला? रासपा सरकारले सुशासन कायम गर्दै 2046 सालपछि पदाधिकारीको छानबिन गर्नुपर्ने समस्या समेत देखिन्छ। यस्तोमा रासपाले मुख्य रूपमा सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्यको जग बसाल्ने र ठूला प्रकरणमा छानबिन गर्नुपर्ने चुनौती देखिन्छ। बहुमतलाई स्थिर सरकारको प्रारूप दिनुपर्ने। रासपाले प्राप्त गरेको अभूतपूर्व बहुमतलाई 5 वर्ष नै जान दिनुपर्ने र स्थिर सरकारको सन्देश दिनुपर्ने बाध्यता। रासपाभित्र बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा अघि सारिए पनि केही विवादहरू देखिन थालेका छन्, जुन विवादका कारण शक्ति अभ्यास चल्न थाले रासपा विभाजन वा अन्त्य हुने खतरा पनि देखिन्छ, जुन कुरालाई स्थायी रूपमा समाधानमा लैजाने र अन्तिम प्रारूप दिन आवश्यक छ। शिक्षा स्वास्थ्य जस्ता क्षेत्रलाई सुधार र दलीयकरणबाट बचाउने चुनौती। शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा सङ्कट परेको छ। नागरिक स्वास्थ्य खतरा परिरहेको बेला रासपाले नागरिकमा यस्ता विषयलाई राहतको रूपमा ल्याउनु पर्ने चुनौती देखिन्छ। विभिन्न क्षेत्रमा भएको दलीयकरणको अन्त्य र भागबण्डा भन्दा क्षमताको आधारमा राज्यका विभिन्न निकाय नियुक्ति दिलाउनु पर्ने स्थितिलाई कसरी अघि बढाइन्छ भन्ने विषयले पनि रासपाको राजनीतिक भविष्यमाथि प्रश्न थप बलियो हुनेछ। करारपत्र अनुसारको काम गर्ने चुनौती। रासपाले बहुमतको सरकार निर्माण गर्दै गर्दा मध्यपूर्वको युद्धदेखि रेमिटान्समा ठूलो चुनौती देखिन सक्छ। यसले मुलुकको आर्थिक चुहावट गहिरो प्रभाव पर्ने र बजेट अभाव समेत बेहोर्नु पर्ने स्थिति सिर्जना हुन सक्ने खतरा छ। रासपाले विकास निर्माणदेखि बजेटको आकार, महत्वाकांक्षा योजना सार्वजनिक गरेको छ भने प्रति व्यक्ति आय नै लोभ लाग्दो बनाउने दावी समेत गरेको छ। यो सम्भावना तुल्याउन पनि कडा मेहनत, रोजगारी सिर्जना, औद्योगिक बजारीकरण जस्ता तमाम विषय काम गर्नुपर्ने अवस्था छ, जुन कुरालाई अघि बढाउनु रासपाका लागि चुनौतीपूर्ण देखिएको छ।
चुनौतीपूर्ण एकदमै छ, रासपालाई धेरै चुनौती छ, तर चुनौतीको सामना गर्दै रासपाले अगाडि आउने दिनहरूलाई कसरी लैजान्छ त्योले पनि समयले बताउने नै छ। तर पनि अब जाने आउने के हुन्छ भन्दा पनि अब रासपाले ठुपुक्क 5 वर्ष कसैले हात हाल्न सक्ने अवस्था छैन। यो अवस्थालाई रासपाले आफ्नो कोल्टामा पारिसकेको छ। तर आफूहरू विभाजित नभइकन मिलेर र सम्प्रदाय तरिकाले गयो भने रासपाले केही हदसम्म काम गर्न सक्नेछ। 5 वर्षमा केही राम्रो काम गरेर देखाउन मात्र सक्यो भने फेरि 5 वर्षपछि हुने चुनावमा रासपाले नै जित हासिल गर्नेछ भन्ने कुरामा जनताहरू विश्वस्त छन्। प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दामा सुनवाई सकियो, के आउला आदेश? तत्कालीन नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध अपराध सम्बन्धी मुद्दाको आजको सुनवाई सकिएको छ। न्यायाधीश सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासमा सुनवाई सकिएको हो। सुनवाई सकिएकाले केही बेरपछि आदेश आउने भनिएको थियो। माघ 22 गतेदेखि उक्त मुद्दाको सुनवाई सुरु भएको हो। माओवादीका पूर्व लडाकु लेनिन विष्टले माओवादी जनयुद्धकालमा बाल सैन्यको रूपमा भर्ती गरी अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। विष्टले सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराएको र पछि बेवास्ता गरेको भन्दै मुद्दा दायर गरेका थिए। रिटमा माओवादीका अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विपक्षी बनाइएको छ। तत्कालीन विद्रोह पक्ष नेकपा माओवादी आफूहरूलाई बाल सैन्यको रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौतापछि 16.5 वर्षसम्म पनि न्याय नदिलाउने कार्य गरेको भन्दै रिट निवेदनमा तत्काल आफूहरूलाई बाल सेनाको पहिचान दिई भरिपूर्ण क्षतिपूर्ति, न्यायालयका काम कारवाही तत्काल तत्काल गर्नु गराउन भनेर अन्तरिम आदेश माग गरिएको छन्। यसअघि दर्ता गर्न खोज्दा सर्वोच्च प्रशासनले जेठ 16 गते दरपीठ गरेको थियो। दरपीठ विरुद्ध जेठ 18 गते दिइएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले दरपीठ बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। उक्त आदेशपछि विष्ट सर्वोच्च र सर्वोच्चमा रिट दर्ता गराएका हुन्। अब कस्तो फैसला आउँछ त्यो भने देख्न बाँकी छ। तर यो फैसलाले के अब प्रचण्ड र बाबुराम जेल जालान् त? के उनले यस्तो चुनौतीपूर्ण भएको सामना गर्न सक्लान् त? यो भने निकै महत्त्वपूर्ण समाचार बनेको छ भने अहिले सामाजिक सञ्जालमा विधि सम्मत यस्तै कुराहरू गर्दै आइएको छ। धन्यवाद पत्र दिएर बिदा गरिँदै निर्वाचन प्रहरीहरू। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीले आफ्नो कार्य अवधि पूरा गरेका छन्। 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना सशस्त्रको 15,110 जना निर्वाचन प्रहरीमा भर्ना गरेको थियो। फाल्गुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतगणना पनि सार्वजनिक भइसकेको अवस्थामा निर्वाचन प्रहरीलाई बिहिबार विदाई गरिएको छ। उनीहरूलाई धन्यवाद पत्र सहित विदाई गरिएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी अवि नारायण काफ्लेले न्युज नेपाल टिभीलाई जानकारी गराएका छन्। सशस्त्र प्रहरी बलले पनि फागुन 28मा निर्वाचन प्रहरीलाई विदाई गर्ने भएको छ। सशस्त्रले निर्वाचन सुरक्षाका 15,110 जना निर्वाचन प्रहरीलाई परिचय पत्र दिएको थियो र सशस्त्र प्रहरी बल प्रवक्ता डीआईजी विष्णु प्रसाद भट्टले निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीहरूलाई आउने बिहिबार विदाई गर्ने जानकारी दिएको छ। निर्वाचन प्रहरीमा 40 दिन निर्वाचन सुरक्षामा खटिए बापत सरकारले 34,746 रुपियाँ तलब प्रदान गरेको छ। त्यसबाहेक उनीहरूले रासन आउजाउ गर्न खर्च 846 रुपियाँ थप तयारी गर्ने गरेको छ। निर्वाचन प्रहरीले 4 दिनको लागि दैनिक 300को दरले खाजा खर्च पाउनेछन्। पोसाक बापत छुट्टै रकम उपलब्ध गराइएको प्रहरी प्रवक्ता काफ्लेले जानकारी दिएको छ। नेपाल दुई शक्ति राष्ट्रबीचको चेपुवा होइन, गतिशील पुल बन्नु पर्दछ, डाक्टर बाबुराम भट्टराई।
भारतको नयाँ दिल्लीमा जारी प्रतिष्ठान एनएचटी समिट 2026को प्रधानमन्त्री स्तरीय राउन्ड टेबल सेसनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको भू राजनीतिक अवस्था र युवा नेतृत्वबारे धारणा राखेका छन्। उनले नेपाललाई अब दुई ढुङ्गा बीचको तरुल वा चेपुवा परेको देशको रूपमा मात्र हेर्न नहुने तर्क गर्दै नेपाल दुई ठूला उदयमान शक्ति राष्ट्रहरू बीच जोड्ने गतिशील पुल बन्नुपर्ने उनको धारणा छ। विश्वको बदलिदो राजनीतिक र आर्थिक व्यवस्थालाई मध्यनजर गर्दै साना देशहरूले आफ्नो रणनीतिमा परिवर्तन ल्याउन अनिवार्य रहेको ठहर गरेका छन्। डाक्टर भट्टराईले नेपालमा उदाउँदै गरेको जेनजी युवा नेतृत्वप्रति गौरव व्यक्त गर्दै नेपाली युवाहरू देशलाई समृद्धिको दिशामा लैजान पूर्ण रूपमा सक्षम रहेको दावी गरेका छन्। प्रविधिको विकासले वसुधैव कुटुम्बकम अर्थात् विश्व एक परिवारको अवधारणालाई व्यवहारमा उतार्न सजिलो बनाएको चर्चा गर्दै उनले नेपालले भारतसँगको तीव्र आर्थिक वृद्धि विकासबाट पर्याप्त लाभ लिन सक्नुपर्ने बताएका छन्। दक्षिण एसियाको गरिब र अस्थिरताको मुख्य कारण स्रोतको अभाव नभई कमजोर संस्थागत संरचना र शासकीय असफलता भएको विश्लेषण गरेका छन्। आफ्नो सम्बोधनका क्रममा भट्टराईले दक्षिण एसियाली मुलुकहरूले विकासका लागि आपसमा घनिष्ठ सहकार्य गर्नुपर्ने र विश्वव्यापी साझेदारीको फाइदा उठाउनु पर्ने जोड दिएका छन्। बदलिदो विश्व परिवेशमा नेपाल जस्ता देशहरूले रणनीतिक रूपमा आफूहरूलाई अनुकूल बनाउँदै लैजानु नै बुद्धिमानी हुने बताएका छन्। नयाँ दिल्लीमा भएको यो उच्च स्तरीय संवादमा डाक्टर भट्टराईको विचारलाई दक्षिण एसियाली क्षेत्रीय राजनीतिक एक सान्दर्भिक दृष्टिकोणको रूपमा हेरिएको छ। डाक्टर बाबु।